नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म उमेश राज भण्डारी आज सीडीसी क्लास 10 को अङ्ग्रेजी विषयको युनिट 4 राइटिङ सेक्सनको सोलुसन र exam ready job letter and film review लिएर आएको छु। र यो फिल्म रिभ्यू र यो जब लेटर यो कक्षा 10 का भाइ बहिनीहरूको लागि यो असाध्यै महत्त्वपूर्ण क्वेसन हो। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म तपाईँहरूले राम्रोसँग हेर्नुहोला, अहिले कापीमा नोट गर्नुहोला, राख्नुहोला र परीक्षा तयारी गर्नुहोला र परीक्षा राम्रो गर्नु। क्वेसन थियो, read the following advertisement carefully and write a letter of job application letter for the advertised post. Consider yourself to be eligible for the post you want to apply. Vacancy announcement. A well-established and progressive electronics and home appliance company requires motivated and skilled professionals for the post of marketing manager, marketing executive, and accountant. And location Kathmandu, number of vacancies 03 or 3, and salary negotiable, and requirements bachelor's degree in management from the recognized university, minimum 2 years of experience in a related field, accounting and financial reporting, and tax and VAT system for accountants, sales and marketing planning, projection and reporting. Should have computer literacy in Word, Excel, and other management software with a command in English and Nepali language. A wheel or two-wheelers driving license will be an added advantage for the candidate, and applying candidates are requested to send their curriculum vitae CV to info@kmtasu.com.np with one copy of citizenship and deadline 15 April 2020. Only shortlisted candidates will be contacted for an interview. The decision of management will be final. ल हेर्नुहोस् भाइ बहिनीहरू, यस्तो खालको कक्षा 10 को राइटिङ सेक्सन युनिट 4 मा एउटा विज्ञापन यो दिएको छ। तपाईँ बुकबाट पनि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा इलेक्ट्रोनिक्स र एउटा स्थापित एउटा इलेक्ट्रोनिक्स र होम एप्लियन्सलाई चाहिँ तीनवटा क्यान्डिडेटहरूको आवश्यकता रहेछ काठमाडौँ चाहिँ क्षेत्रमा, मार्केटिङ म्यानेजर, मार्केटिङ एक्जिक्युटिभ र एकाउन्टेन्ट। र यो र तपाईँहरूको स्यालेरी चाहिँ नेगोसिएबल छ, बातचितबाट नै वार्तालापबाट नै टुङ्गिन्छ होला दुईटाको समझदारीबाट। र ब्याचलर्स डिग्री गरेको हुनु पर्यो म्यानेजमेन्टमा, एउटा चाहिँ एकदम रिकग्नाइज युनिभर्सिटीबाट, एउटा मान्यता प्राप्त युनिभर्सिटीबाट ब्याचलर्स डिग्री गरेको क्वालिफिकेसन चाहिएको रहेछ। र मिनिमम 2 इयर्सको चाहिँ एक्सपिरियन्स हुन पर्यो त्यो फिल्डमा, विशेष गरिकन एकाउन्टिङ र फाइनेन्सियल रिपोर्टिङ गर्ने र ट्याक्स र भ्याट सिस्टम चाहिँ जानेको एकाउन्टेन्टको लागि। र चाहिँ यो अरू चिजहरू दिएको छ र कम्प्युटर जानेकै हुनु पर्यो, कम्प्युटरमा विशेष गरी एक्सलको, वर्डको र अदर म्यानेजमेन्ट सफ्टवेयरहरू पनि जानेको हुनुपर्छ। इङ्ग्लिस र नेपाली दुवै राम्रो हुनु पर्यो। र चाहिँ दुईवटा चाहिँ के अरे दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स भयो भने अझ राम्रो। र चाहिँ यो इन्फोमा करिकुलम भाइटाहरू पनि पठाइदिनु होला भनेको छ। र यसको अन्तिम मिति, निवेदन दिने अन्तिम मिति चाहिँ 15 अप्रिल 2020 सम्म चाहिँ यसले चाहिँ ओपन गरेको छ निवेदनको लागि। र मात्र तपाईँहरूले only shortlisted candidates will be contacted for an interview र तपाईँहरूको सेलेक्सन हुनेछ। र सेलेक्सन भइसकेपछि तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट इन्टरभ्यूको लागि चाहिँ बोलाइनेछ। र चाहिँ त्यहाँको एउटा चाहिँ म्यानेजमेन्टको एउटा निर्णायक टोली छ र त्यसले नै त्यसको नै अन्तिम फाइनल चाहिँ डिसिजन हुनेछ भनेर एउटा विज्ञापन भएको रहेछ। र यसको आधारमा तपाईँले एउटा तीनवटा पदमध्येको एउटा पदमा एउटा पोस्टमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई चाहिँ आज एकाउन्टेन्ट पदको लागि भनेर एउटा तयार गरिदिएको छु र तपाईँहरू राम्रोसँग हेर्नुहोला, सार्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र यस्तै गरेर अन्य आएका क्वेसनहरूलाई पनि हल गर्ने कोसिस गर्नुहोला।
एप्लिकेसन लेटर आएको छ, मैले चाहिँ एउटा लेखिदिएको छु। तपाईँको ठेगाना लेख्नु होला। मैले एउटा चाहिँ स्याम्पलको लागि ठेगाना पनि तयार गरिदिएको छु। देवचुली 8 Aaptari, Nawalparasi, east of Nawalparasi भनेर मैले चाहिँ यसरी चाहिँ नवलपरासी पूर्व भनेर एउटा एड्रेस राखिदिएको छु। र डेटमा चाहिँ त्यहाँ एडभर्टिजमेन्टमा 15 भनेको छ लास्ट, त्यही भएर मैले 13 अप्रिल 2020 भनेर राखिदिएको छु। र चाहिँ टु the manager सम्बोधन गर्दाखेरि चाहिँ to the manager, Electronics and Home Appliance Company, Kathmandu, Nepal भनेर यसरी चाहिँ तपाईँ सम्बोधन गर्नुहोला। र सब्जेक्टमा an application for the post of accountant भनेर यो चाहिँ फर्मल भएको हुनाले विषयवस्तु पनि लेख्नुहोला। सब्जेक्ट के हो भन्दा एउटा निवेदन हो एकाउन्टेन्ट पदको लागि भनेर लेख्नुहोला र सुरु यसरी गर्नुहोला। डियर सर अथवा madam, in response to your advertisement published in the Kathmandu Post on the date 15th April 2020 for the post of an accountant, I have submitted my application as a qualified candidate for the same. र तपाईँको विज्ञापन जुन कान्तिपुर पोस्टमा पब्लिस भएको रहेछ त्यो चाहिँ 15 अप्रिल 2020मा, त्यसलाई मैले रेस्पोन्स गर्दाखेरि मैले चाहिँ एकाउन्टेन्ट पदको लागि मैले रेस्पोन्स गरेको छु। र मैले सबै मेरा चाहिँ एप्लिकेसन निवेदनमा एउटा क्वालिफाइड, एउटा सक्षम क्यान्डिडेटको रूपमा मैले चाहिँ आफ्ना चाहिँ चिजहरू, आफ्ना डकुमेन्टहरू मैले सबमिट गरेको छु भनेर तपाईँ यसरी विज्ञापनलाई सुरु गर्नुहोला। अनि बिचमा गएपछि तपाईँको आफ्नो चाहिँ बारेमा लेख्नुहोला। I am a 25 years old, healthy and energetic young man हो। म 25 वर्षको एकदम हेल्दी छु र एकदम इनर्जेटिक छु र म भर्खरको युवा हुँ। र इन टर्म्स अफ एकाडेमिक क्वालिफिकेसनको कुरा गर्नुपर्दा, मेरो शैक्षिक योग्यताहरूको कुरा गर्नुपर्दा, I completed the secondary education examination SEE in 2017 with a GPA of 3.86 ल्याएर मैले पास गरेको हुँ। र I then pursued my higher secondary education at Bhimsen Adarsh Secondary School बाट चाहिँ मैले +2 गरेको थिएँ र चाहिँ ग्रेजुएटिङ गरेको थिएँ इन 2019मा। ग्रेजुएटिङ गरेँ 2019मा +2 चाहिँ with a GPA of 3.56 लिएर आएर। एन्ड फलोइङ that, र त्यसपछि चाहिँ I earned a bachelor's degree in management from Janajyoti Multiple कलेजबाट मैले ब्याचलर गरेको छु, प्रगति नगरबाट, रिकग्नाइज इन्स्टिट्युसन भन्ने एउटा मान्यता प्राप्त संस्था हो, त्यसबाट चाहिँ मैले ब्याचलर्स डिग्री गरेको छु। I have over 2 years of practical experience in accounting and financial reporting को मसँग practical experience को 2 वर्षको अनुभव छ। I possess a sound understanding of the tax and VAT system, मैले सबै चाहिँ एकदम राम्रोसँग जानेको छु। And proficient छु, म एकदम सक्षम छु in MS Word, Excel and various accounting software को लागि म एकदम सक्षम छु। I am fluent in both English and Nepali मैले सरल र राम्रोसँग चाहिँ बोल्न र लेख्न सक्छु। र एडिसनली र थपमा चाहिँ I hold a two wheelers driving license पनि मसँग छ, which enables me to travel as required for work. कामको लागि आवश्यकता पर्यो भने म यात्रा गर्न सक्ने मसँग लाइसेन्स पनि छ। I believe र म विश्वास गर्छु I am suitable for this post र यो पोस्टको लागि चाहिँ म एकदमै सुइटेबल छु। I have attached my CV, मैले मेरो सबै सिभी बायोडाटाहरू चाहिँ एटेच गरेको छु and a copy of my citizenship certificate with this letter. योसँग नै मैले मेरो नागरिकताको सर्टिफिकेट पनि मैले समावेश गरेको छु। I hope र मलाई आशा छ you will consider my application, मेरो एप्लिकेसनलाई तपाईँहरूले कन्सिडर गर्नुहुनेछ and give me a chance र मलाई अवसर दिनुहुनेछ to work in your company, तपाईँको कम्पनीमा काम गर्ने मलाई अवसर दिनुहुनेछ। Sincerely Rahul Raj and phone number and email भनेर यसरी तपाईँहरूले चाहिँ एउटा जब एप्लिकेसन तयार गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै तपाईँहरूलाई सिभी पनि पठाउनु पर्ने हुन्छ। म सिभीको ढाँचा पनि तपाईँहरूलाई यहाँ राखिदिएको छु। भाइटा CV, name Rahul Raj, date of birth राख्नुहोला। त्यसपछि एड्रेस लेप्चुली 8 आप्टरी नवलपरासी। तपाईँले निवेदनमा जे लेख्नु भएको छ, एप्लिकेसनमा जे लेख्नु भएको छ त्यही लेख्नुहोला। र फादर्स नेम चाहिँ हरिराज र फोन नम्बर पनि तपाईँले निवेदनमा उल्लेख गर्नुभएको छ, यहाँ पनि त्यही फोन नम्बर उल्लेख गर्नुहोला। इमेल पनि त्यही हो। सिटिजनसिप नेपाली, म्यारिटल स्ट्याटस विवाह तपाईँ सिङ्गल हुनुहुन्छ, मैले सिङ्गल राखिदिएको छु, अथवा ब्याचलर पनि हुन सक्नुहुन्छ, क्वालिफिकेसनमा ब्याचलर्स डिग्री।
र एक्सपिरियन्समा एटलिस्ट 2 इयर्स, कम्तीमा तपाईँसँग त 2 इयर्सको अनुभव छ। र ल्याङ्ग्वेजमा इङ्ग्लिस र नेपाली भनेर मैले सिम्पल खालको एउटा तपाईँहरूलाई तपाईँहरूको लेभलको लागि भनेर करिकुलम भाइटा पनि तयार गरेर राखिदिएको छु र यो पनि लेख्नु होला यो जब लेटरसँग है त। मैले अर्को एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूको कक्षा 10को राशि एक्जामको लागि यो write a film review which you have recently seen, भर्खर हालसाल हेर्नुभएको एउटा फिल्मको रिभ्यू गर्नु होला भन्नुभएको छ। मैले एकदमै लेटेस्टवाला नै राखिदिएको छु। फिल्म रिभ्यूमा घर ज्वाइँ यो 2024को एकदम लेटेस्ट मुभी हो र यो राम्रो मुभी हो। मैले यसको एकदमै सिम्पल खालको फिल्म रिभ्यू तपाईँहरूको लागि तयार गरिदिएको छु, राम्रोसँग चाहिँ हेर्नुहोला। मैले सिम्पलली राखिदिएको छु। मैले घर ज्वाइँको बारेमा, घर ज्वाइँ is a Nepali social drama film directed by Anil Buda मगरद्वारा चाहिँ यो डाइरेक्सन गरिएको, निर्देशन गरिएको मुभी हो। एउटा सामाजिक नाटक हो, ड्रामा हो यो घर ज्वाइँ film, Nepali movie and produce by Janak Gharti मगरले चाहिँ यसलाई चाहिँ लगानी गर्नुभएको छ फिल्म बनाउनुमा अन्डर जिएम मुभिज प्रोडक्सनमा को ब्यानरमा। र the film was release on July 12, 2024मा यो चाहिँ यो फिल्मको रिलिज भएको थियो, पब्लिस भएको थियो and has a run time of about 2 hours, करिब करिब 2 घन्टाको मुभी छ, यो 2 घन्टाको मुभी छ। The main actress are Dayahang Rai as सोरोको रूपमा चाहिँ दयाहाङ राईले अभिनय गर्नुभएको छ एन्ड मिरुना मगर एज बेन्जुरीको रूपमा चाहिँ मिरुना राई ले चाहिँ यसको अभिनय गर्नुभएको छ र अदर कास्ट मेम्बरहरू हुनुहुन्छ यसमा, मेम्बर्सहरू हुनुहुन्छ, अरू अन्य कलाकारहरू हुनुहुन्छ इन्क्लुडिङ बुद्धि तामाङ, त्यस्तै गरेर शिशिर बाङदेल र अरू कलाकारहरू पनि यसमा चाहिँ हुनुहुन्छ र यो मुभी असाध्यै राम्रो बनेको छ। The story takes place in a beautiful village called Taksera भन्ने चाहिँ ठाउँको इन इस्टर्न रुकुम भनेको पूर्व साइडको रुकुमको टक्सेरा भन्ने ठाउँ एउटा गाउँमा यो फिल्मको कथावस्तु अडिएको छ। त्यसबाट चाहिँ यो फिल्म त्यो ठाउँको चाहिँ एउटा कहानीलाई लिएर एउटा मुभी चाहिँ बनाइएको हो। र it follows the life of Soro र यसमा चाहिँ सोरो भनेको दयाहाङ राई यसको चाहिँ मेन कलाकार, उसमा चाहिँ यो अगाडि बढेको छ र ऊ चाहिँ एउटा स्कुल टिचर हुन्छ र who returns to his village, ऊ चाहिँ गाउँमा फर्किएको थियो आफ्टर the civil war. यो चाहिँ हाम्रो जुन जनआन्दोलन भयो त्यसपछि गाउँमा फर्किएको कथा छ। He falls in love with Binjuri, उसको चाहिँ बिन्जुरीसँग चाहिँ प्रेम हुन्छ र बट हर फादर एग्रिज, तर उनको बाबाले उसलाई चाहिँ एग्री गराउँछ to their marriage only if Soro becomes a घर ज्वाइँ, र यदि सोरो चाहिँ घर ज्वाइँ भएछ भने मात्रै आफ्नो छोरी दिने उसको बाबाको, बिन्जुरीको बाबाको चाहिँ त्यो एउटा अडान हुन्छ। र चाहिँ ज्वाइँ सन इन ल चाहिँ who lives in his wife's home र उसको घरमा चाहिँ बस्नुपर्छ। र since Soro is the only son of his parents र सोरो चाहिँ उसको परिवारको पनि एउटा मात्र छोरो भएको कारणले this becomes a big challenge for him र उसको लागि धेरै नै ठुलो च्यालेन्ज हुन्छ। टु प्रुभ हिमसेल्फ, ऊ आफैले प्रुभ गर्नको लागि he works hard and takes on many responsibility र चाहिँ घरमा गएर चाहिँ माइती रिझाउने चलन छ र त्यसो भएको हुनाले माइतीमा गएर धेरै चाहिँ जिम्मेवारीहरू पुरा गर्नुपर्ने, यो मुभीमा त्यस्तो खालको चाहिँ जिम्मेवारीहरू पुरा गर्नुपर्ने र हार्ड काम गर्नुपर्ने कुरा यो मुभीमा देखिन्छ। The film shows the culture, tradition and daily struggle of the Magar community in a realistic way. र वास्तविक वेमा हेर्दाखेरि यो फिल्मले के देखाउँछ भने आफ्नो संस्कृति, परम्परा र चाहिँ डेली गर्ने सङ्घर्षहरूको, मगर कम्युनिटीको सङ्घर्षको कथा यसमा देखिन्छ यो मुभीमा। The direction and camera work capture the natural beauty of rural Nepal र क्यामेराले पनि यति राम्रोसँग साँच्चैको हो कि जस्तो चाहिँ खालको चाहिँ नेचुरल ब्युटीहरूलाई चाहिँ क्यामेराले कैद गरेको छ। र the acting is strong र यसको अभिनय असाध्यै स्ट्रङ छ, विशेष गरिकन स्पेसली बाई दयाहाङ राईको र हु सोज र जसले देखाउँछ real feeling in his role, उसको चाहिँ रोलमा वास्तविक फिलिङ देखाउँछ, साँच्चै हो कि जस्तो। The music by covid बज्राको चाहिँ म्युजिक झन् थप्छ टु the emotional scene, भावनात्मक चाहिँ दृश्यहरू अफ the film, फिल्मको।
Ghar Jwai was a hit at the box अफिसमा असाध्यै हिट थियो यो घरज्वाइँ र earned around Nepali 5.25 crore in Nepal। नेपालमै त्यसले चाहिँ 5.25 करोडको जति पैसा उसले बक्स अफिसमा पनि जम्मा गरेको यसमा देखिन्छ। It receive good reviews for its meaningful स्टोरीको चाहिँ राम्रो चाहिँ रिभ्यू पाइन्छ। यसको चाहिँ आलोचना समालोचना राम्रो पाइन्छ। एक्टिङ राम्रो छ यो मुभीको एन्ड मिनिङफुल प्रेजेन्टेसन छ यसमा र सुन्दर सुन्दर खालको चाहिँ प्रस्तुति छ यो घरज्वाइँमा। The movie teaches us to respect our culture and tradition. र यसले हामीलाई के सिकाउँछ यो मुभीले भने हाम्रो परम्परा र हाम्रो संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ। But also reminds us that sometimes change is needed for love and family. तर कहिलेकाहीँ परिवार र प्रेमको लागि कतिपय चिजहरू परिवर्तन हुन आवश्यक छ। It shows how love, sacrifice and hard work can solve difficult problems. र यसले अर्को पनि के देखाउँछ भने कसरी प्रेम, बलिदान र कडा मेहनती कामहरूले कठिन समस्याहरूलाई पनि समाधान गर्न सक्छ भन्ने कुरा पनि यसले देखाएको छ। The main message is that, र यसको सबैभन्दा महत्त्वपूर्ण मेसेज भनेको strong relationship are built on respect, care and responsibility. र जहिले पनि यसको मुख्य सन्देश के छ भने स्ट्रङ खालको सम्बन्ध, बलियो सम्बन्ध बन्छ जतिखेर अर्कालाई सम्मान गरिन्छ, अर्काको केयर गरिन्छ र जिम्मेवारी लिइन्छ, त्यतिखेर सम्बन्धहरू असाध्यै बलियो हुन्छ। र निष्कर्षमा, इन कन्क्लुजनमा, Ghar Jwai is a heart touching movie. एउटा हृदय विदारक अथवा हृदय छुने खालको एउटा मुभी हो यो। That presents, जुनले चाहिँ प्रस्तुत गर्छ love, family and social values र सामाजिक मूल्य, फ्यामिली र लभलाई यसले प्रस्तुत गर्छ इन अ सिम्पल, एकदम सिम्पल वेमा र अझै पनि इमोसनल वे छ र यसमा चाहिँ सिम्पल येट इमोसनल, एकदम भावनात्मक रूपबाट र it gives a clear message र यसले एकदमै स्पष्ट मेसेज दिन्छ कि we should value our tradition. सधैँभरि हामीले हाम्रो परम्परालाई एकदम मूल्य मान्यता, मूल्य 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 बनाउनुपर्छ, यसको चाहिँ मान्यता दिनुपर्छ, but also accept positive change in life. तर जीवनमा केही सकारात्मक परिवर्तनहरूलाई पनि हामी स्वीकार गर्नुपर्छ। हस् त भाइ बहिनीहरू, यो मैले दुईवटा एकदम महत्त्वपूर्ण कक्षा 10को लागि एकदम दुईवटा महत्त्वपूर्ण क्वेसनहरू, आजको क्वेसनहरूको सोल्युसन स्याम्पल आजको यो भिडियोमा मैले प्रस्तुत गरेको छु र तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र यदि यस्तै खालका अन्य भिडियोहरू तपाईँ चाहनुहुन्छ भने यो देवचुली दिप लर्निङ हबलाई सधैँभरि फलो गर्नुहोला। र thank you for watching my video. Have a good day. तपाईँहरूलाई पनि स्वागत छ। मेरो चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ र please don't forget to like, comment, share and subscribe गर्न नबिर्सनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।